मेरो फोटो र उहाँहरूको फोटो अब बुढाबुढी भनेर राखिदिने त्यो मैले देखिरहेको छु।
हो।
अब मैले पनि केही समयपछि एक्सन लिन सक्छु, थाहा छैन अब के हुन्छ पछि।
ओहो, तपाईँको नामसँग अर्को एउटा केटाको नाम जोडिरहेको हुन्छ, के यो रियल हो?
ए होइन, त्यो सबै फेक हो नि, कहाँ रियल हुनु। अरूको पर्सनल लाइफमा कोही मान्छेले गएर औँला उठाउनु चाहिँ नराम्रो हो जस्तो लाग्छ। यस्तो नसोध्नु कि मलाई, म 18 वर्ष पनि भएको छैन।
भएको छैन अनि
बाहिर नै जाने हो, 12 सकेपछि बाहिरै जान्छु भन्ने सोच मेरो पनि थियो। तर जब अब यतै केही गर्न थालेँ मैले, त्यो भएर चाहिँ अहिले चाहिँ जान्छु भन्ने सोच छैन। अब पढाइ राम्रो भइरहेछ, राम्रो गरिरहेको छु मैले। घर सर बनाइयो, जग्गाहरू जोडेँ, त्यसपछि अब अहिले फ्यामिलीलाई पनि हेरिरहेको छु मैले, अनि बिजनेस गरेँ। नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको। पैसा कमाउनु पर्या हो होइन, त्यो भएर यता भए पनि बाहिर भए पनि कमाउनै पर्या हो, कमाउनै जान्छु भन्ने सोच हो मेरो।
बेडसिनको चर्चावाला गीत ठिक छ। चन्द्रमा छुने आँट गरिराथे, आफ्नैले मलाई घात गरिराथे, हो हो साँच्चै हो, अब प्रगति हुनेछ मेरै, जलेका शत्रु हेरेका हेरै, हो हो साँच्चै हो।
सङ्घर्ष गरे अनुसार सफलता पनि अलिअलि पाइरहेको छु, त्यो भएर वाउ लाग्छ।
आज हामी सुटिङमा आइपुगेका छौँ। अझ कमलालाई कति राम्री देखिनु भएको छ होइन? मैले त त्यो अझै पनि त्यो सानी फुच्ची होइन, हातमा डोर्याउँदै आएको इन्टरभ्यू लिएको अझै याद छ होइन? अहिले त कति ठुली जस्तो देखिनु भएको छ कि।
अनि धेरै वर्ष भइसक्यो नि त, त्यही भएर।
धेरै वर्ष हुनुभयो।
होइन, जुन सानोमा हाँसो मारेर हिँड्नुभयो नि त, त्यो बेलाभन्दा अहिले धेरै वर्ष भयो नि त, त्यो भएर अलि ठुली भएको।
अह, सिन्दुर लाउँदाखेरि झन् ठुली देखिने हो, फिल भएको छ?
हजुर त्यस्तै। हजुर
तपाईँले त कति धेरै गीत सङ्गीत निकाल्नु भएको छ। आज गीत पनि हामीले सुन्दा विष्णु माझीको झल्को आइरहेको थियो,
धन्यवाद हजुरलाई।
तपाईँलाई फिल भयो?
होइन, मलाई त त्यस्तो फिल हुन्न, विष्णु माझी दिदी भनेको विष्णु माझी दिदी नै हो। अनि जे होस् आफ्नो सिर्जना आफैलाई मनपर्छ, आफूले काम गर्ने सिर्जना गर्दै जाने हो, अरू त दर्शकको हातमा अब केही दिनमा आउँछ, अनि त्यसपछि प्रतिक्रिया पाइहालिन्छ नि।
अहिले तपाईँले लगातार गीत सङ्गीत यति धेरै गरिराख्नु भएको छ होइन, अब चर्चा पनि छ, सँगसँगै त्यसमा विवाद पनि छ।
खर्च पनि छ, खर्च पनि छ, चर्चा पनि छ, विवाद पनि छ।
कुन कुराले चाहिँ प्लस पोइन्ट हुन्छ?
म त यो प्लस पोइन्ट त आफ्नो मेहनत हो, सबभन्दा मेहनतले नै प्लस पोइन्ट हुन्छ भनौँ।
एक्ज्याक्टली।
अरू कुराले चाहिँ यो चर्चाले यो विवादले चाहिँ खासै प्लस पोइन्ट हुन्न।
हुँदैन? कमला, के लाग्छ तपाईँलाई?
मलाई त केही लाग्दैन, केही थाहा छैन मलाई।
होइन, अहिले जुन ट्रेन्ड पनि चलिरहेछ एउटा सामाजिक सञ्जालमा चाहिँ आफूलाई गाली गर्ने, आफ्नो बारेमा नराम्रो लेख्नेहरूको त स्क्रिनसट हालिरहनु भएको छ होइन, यो ट्रेन्ड चाहिँ तपाईँलाई कस्तो लाग्यो?
राम्रो हो, किनकि त्यसरी अरूको त्यो चरित्र हत्या गर्नु पाइँदैन, किनकि सबैको आफ्नो एउटा पर्सनल लाइफ हुन्छ। त्यो भएर अरूको पर्सनल लाइफमा कोही मान्छेले गएर औँला उठाउनु चाहिँ नराम्रो हो जस्तो लाग्छ। त्यो भएर राम्रो गरिरहनु भएको छ, जसले त्यसरी पब्लिक गरिरहनु भएको छ फोटोहरू, राम्रो गरिरहनु भएको छ।
तपाईँ आफूलाई चाहिँ त्यस्तो हेट कमेन्टहरू चाहिँ आउँछ कि नै?
त्यो त आइहाल्छ नि, आउँछ।
म्याक्सिमम् आउने के हो कमला?
त्यो त अब यस्तो हो, मान्छेले अब हुन्छ नि सबैजनाले एउटै गल्तीहरू मात्रै देख्नु हुँदैन होइन, ममा पनि धेरै गल्तीहरू हुन्छ। त्यो गल्तीहरू सबै गल्तीहरूलाई चाहिँ औँलाएर उहाँहरूले भन्नुहुन्छ, त्यो भएर ए भन्नुहुन्छ उही भन्नुहुन्छ भन्ने चाहिँ छैन,
जे भने पनि अहिले तपाईँलाई चाहिँ त्यस्तो स्क्रिनसटै लिएर हाल्नुपर्ने खालको कमेन्टहरू आएको छ कि नै?
त्यस्तो त छैन होला।
अहिलेसम्म छैन।
हजुर
तपाईँलाई आएको छ? अस्ति त्यो बेड सिन काण्डले चाहिँ अलिकति तपाईँलाई चर्चामा ल्याएको थियो।
त्यसलाई काण्ड भन्दैन, त्योमा मेरो नामै छैन। मैले बनाएको गीत हो, म आफू खेलेको गीत हो। त्यसमा चाहिँ बेड सिनको लागि चाहिँ अर्को मान्छे हो, अर्कैलाई गाली गर्नुभएको छ, मलाई थाहा छैन, म देखेकै छैन। बनाएको चाहिँ मैले नै हो गीतहरू, जस्तै मैले गाएको सुजन दाइले है बनाएको मेरो सिर्जना थियो, म आफै खेलेको गीत हो।
अह,
त्यो केही पनि थिएन त्यहाँ, ठुलो बनाइयो त्यत्तिकै।
त्यो तपाईँले अनुमति बिना नै कसैको श्रीमतीलाई त्यो रोल दिनुभयो भन्ने आएको थियो।
होइन, त्यो रोल त जे होस् भिडियो गर्ने बेला अलिअलि त भइहाल्छ नि, हुने बेलामा चाहिँ त्यो सानो कुरालाई तिललाई पहाड बनाए जस्तो भयो, तर ठिकै छ, केही छैन। उहाँले चाहिँ गाली धेरै उहाँलाई गाली गर्नुभएको छ, तर उहाँको गल्ती पनि छैन, केही पनि छैन, उहाँलाई गाली नगर्नु होला। खास
तपाईँलाई यो कुरामा चाहिँ पछुतो लागेको छ कि नै?
मलाई चाहिँ पछुतो केही नै हाम्रो मिस्टेकै छैन, किन पछुतो लाउनु? हाम्रो भिडियो, मेरो भिडियोमा नराम्रो पनि छैन, भिडियो सबैले हेर्न मिल्ने छ, आमा बाबा बसेर हेर्न मिल्ने छ। अनि त्यो चाहिँ पछाडिकोले चाहिँ सुटिङ गर्नेको त्यो क्लिपहरू सुटिङ पनि चारतिर खिच्नुपर्छ नि त, एक फेरि टाइट हुन्छ, एक फेरि मिड हुन्छ। त्यो खिच्ने क्रममा चाहिँ अर्को जुन त्यहाँ गएको मान्छेले चाहिँ खिचेर हालिदिएपछि चाहिँ यो हिट भएको खासमा। यो त्यत्तिकै हिट बनाएको हो, गलत बिना नै हिट हो क्या।
यो गलत नभइकन गलत देखाउन खोजियो, यही हो तपाईँको भनाइ?
हो त्यही नै हो। उहाँ त्यो मैच्याङको चाहिँ केही दोष छैन, त्यो दोष नि होइन, उहाँले गाली पाउनु भएको छ एकदम, मलाई आफैलाई दुःख लागेको छ त्यो कुरामा
तपाईँले कति पे गर्नुभएको थियो भन्न मिल्छ?
होइन। त्यो त हाम्रो पर्सन,
अहिले नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ पारिश्रमिकको कुरालाई लिएर एकदमै धेरै चर्चा छ, 50 लाख, 61 लाख होइन, यस्तो यस्तो थुप्रै लाख लाखमा अहिले त्यो पनि 50 लाख माथिका अमाउन्टमा चाहिँ आइराखेको छ। गीत सङ्गीतमा चाहिँ त्यस्तो हुन्छ हुँदैन? कतिसम्म हुन्छ हाइएस्ट पे?
त्यो त थाहा नै हुन्न नि, हेरी हेरी हुन्छ, कोही गीतमा धेरै नै हुन्छ, कोही गीतमा थोरै पनि हुन्छ।
त्यही पनि मलाई चाहिँ फिल्ममा भएको हुनाले चाहिँ मैले भनिदिएँ 61 लाख रुपियाँ हाइएस्ट पे जुन चाहिँ माग्ने बुढाले पाउनु भएको थियो होइन।
अब त्यो फिल्म र उमा छुट्टै छ नि त, म्युजिक भिडियो एक दिनमा सकिन्छ, फिल्मलाई एक वर्ष नै लाउँछ, एक 4 महिना नै लाउँछ, अनि त्यसै त्यही अनुसारको लगानी हुन्छ।
अब
म्युजिक भिडियोमा धेरै 5 लाख 10 लाख मात्रै होला, त्यही होला।
5 लाख 10 लाख हो हाइएस्ट। तपाईँले तिर्नु भएको चाहिँ कति हो? तपाईँ आफै गीत सङ्गीत बनाउने, लगानी गर्ने, खर्च गर्ने मान्छे।
होइन त्यो त त्यति बेला कति तिरेको मलाई थाहा छैन, अर्कै हुनुहुन्थ्यो, त्यो सुजन छेत्रीलाई सोध्नुपर्छ त्यो कुरा।
ल ठिक छ, यो पनि रमाइलो पार्ट हो।
हजुर
कमला मलाई त सानी लाग्थ्यो होइन, सानी लाग्दा लाग्दा यति ठुली पनि देखिनुहुन्छ, अहिले त कति ठुली हुनुभएछ भन्छन् धेरैले होइन, सानोमा देखेकोले। अनि प्लस राम्रो प्रगति पनि गर्नुभएको छ, मान्छेले हेर्दाखेरि कमलाको वाउ छ के। तपाईँलाई चाहिँ वाउ लाग्छ आफ्नो लाइफ?
लाग्छ। अब जे होस् प्रगति गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु, सङ्घर्ष गरे अनुसार सफलता पनि अलिअलि पाइरहेको छु, त्यो भएर वाउ लाग्छ।
तपाईँको पढाइको कुरा पनि एकदम धेरै निस्किन्थ्यो, पढाइ मिस भयो, पढाइ यस्तो भयो, पढाइको बिचमा पनि काममा जानुभयो भन्ने कुरा। अहिले कति क्लासमा पुग्नुभयो, कति पढ्दै हुनुहुन्छ, धेरैलाई जिज्ञासा छ यो।
अहिले चाहिँ 12 मा पढ्दैछु म, पढाइ छोडेको छैन, त्यही हो।
पढाइमा चाहिँ कतिको प्रगति छ तपाईँको?
पढाइमा त एकदम राम्रो छ, किनकि यो टाइममा चाहिँ मैले इन्डस्ट्रीमा भन्दा पनि पढाइलाई एकदम धेरै फोकस गर्छु भनेर नै पढिरहेको छु। 11 12 राम्रो गर्छु भन्ने सोच हो मेरो, त्यो भएर पढाइ राम्रो भइरहेछ, राम्रो गरिरहेको छु मैले।
अब यो 12 क्लास पढ्ने भनेपछि त 18-19 धेरै भए होइन उमेरको हिसाबले। कमलाले यति सानो उमेरमा बिजनेस पनि थाल्नु भएको छ है कमला,
हजुर
कस्तो छ बिजनेसको कमाइ?
राम्रै छ, सोचे जस्तो भइरहेछ अहिलेसम्म चाहिँ राम्रो छ।
अब यो उमेरमा सोध्न चाहिँ नहुने हो होइन, तर हुन्छ नि अलिकति हाइप लिने बित्तिकै मान्छेहरू विदेश पलायन हुन्छन्। कमलालाई चाहिँ कहिले थट आयो त्यस्तो, म पनि जाउँ कि क्या हो विदेश, विदेशको पिआर लिउँ कि भन्ने?
त्यो त भएको थियो, म बाहिर नै जाने हो, 12 सकेपछि बाहिरै जान्छु भन्ने सोच मेरो पनि थियो, तर जब अब यतै केही गर्न थालेँ मैले, त्यो भएर चाहिँ अहिले चाहिँ जान्छु भन्ने सोच छैन। अब पछि फेरि के हुन्छ थाहा छैन है, पछि जान पनि सकियो, त्यो चाहिँ
के कुराले चाहिँ वितृष्णा लाग्छ नेपालमा?
बुझेन, फेरि भन्नु।
अब हुन्छ नि के कुराले चाहिँ नेपाल छाडौँ छाडौँ लाग्छ के
ए अब त्यही त हो नि, मेन भनेको त अब पैसा कमाउनु पर्या हो होइन, त्यो भएर यता भए पनि बाहिर भए पनि कमाउनै पर्या हो, कमाउनै जान्छु भन्ने सोच हो मेरो।
कमाउनको लागि?
हजुर
अहिले कति कमाइरहनु भएको छ भन्न मिल्छ? मोटामोटी मात्रै, यति नै नभने पनि।
होइन, अब कमाइ यस्तो हो, अब अलिअलि कमाइरहेको छु, यति नै कमाइ चाहिँ म भन्दिनँ।
के के गर्नुभयो ल? बिजनेस गर्नुभयो होइन, कस्तो राम्रो ब्याग, त्यो कपडाहरू देखिरहेको थिएँ मैले, ब्याग छ अझ स्पेसल।
हजुर हजुर,
कति जति के के गर्नुभएको छ कमाएर
कमाएर त्यही हो, अब घर सर बनाइयो, जग्गाहरू जोडेँ, त्यसपछि अब अहिले फ्यामिलीलाई पनि हेरिरहेको छु मैले, अनि बिजनेस गरेँ, अब पढि पनि रहेको छु, त्यही नै हो।
यति सानो उमेरमा?
हजुर,
के भन्नुहुन्छ तपाईँलाई देखेर, तपाईँको प्रगति देख्ने, तपाईँसँगै नजिक हुनेहरूले
अझै राम्रो गर्दै जानुपर्छ, अझै सफल हुनुपर्छ भन्नुहुन्छ।
भन्नुहुन्छ?
हजुर,
अब त्यो चुनौती हो कमला यो कुरा
चुनौती भन्नाले
होइन, अब गर्नुपर्छ है भन्दा ओहो मैले गर्नुपर्छ कि भन्ने टाइपको
ए अँ त्यस्तो त हुन्छ, त्यही चुनौती नै भनौँ।
हुन्छ।
हजुर,
अब मैले तपाईँलाई पनि सोधिहालेँ होइन, अब यति धेरै म्युजिक भिडियो बनाउनु भएको छ, सबले प्रायः चर्चा पाइराखेका हुन्छन् तपाईँका कामले होइन। अब यो गीतले पनि ब्लास्ट गर्छ जस्तो मलाई लाग्छ होइन, मैले सुनिरहँदाखेरि। अब त्यो त दर्शकको हातमा पुगेपछि थाहा हुन्छ। तपाईँ आफैलाई चाहिँ एउटा काम राम्रो भएपछि अर्को गर्ने बेला चाहिँ कतिको एक्साइटमेन्ट अथवा के छ अहिले तपाईँलाई? हामीलाई हेर्दा मात्रै वाउ हो कि तपाईँलाई पनि वाउ छ?
होइन, मैले त काम कन्टिन्यू गरिरहन्छु, किनकि मैले आफूले मेरो आफ्नोमा भएर गीत चलोस् नचलोस् होइन, आफूले सिर्जना गर्ने हो, काम चाहिँ कन्टिन्यू गर्ने भन्छु। मलाई त आफूलाई काम गर्न मजा लागिरहेको छ, म आफै लगानी गर्दा नि हो, आफै सर्जक पनि हो, आफै गायक पनि हो, म आफै पनि खेल्छु, किनकि अब उमेर पनि छ, सकिन्जेल गर्ने हो। अब
तपाईँलाई चाहिँ विदेश जाउँ जाउँ लागेको छ कि नै?
लागेको छैन विदेश त।
अब यो खर्च गर्ने पैसा चाहिँ कहाँबाट आइरहेछ?
त्यही गीत चल्यो न आहा, अनि त्यहीले गर्ने कहाँबाट आउँछ
कति निकाल्नुहुन्छ महिनामा भन्न मिल्छ?
त्यहाँदेखि कहाँ कति निकाल्ने थाहा नै हुन्न नि,
फिक्स्ड हुँदैन। कतिसम्म हाइएस्ट निकाल्नु भएको छ?
पनि थाहा छैन मलाई।
ओ my God, किन अलिकति हिचकिचाउनु भयो पारिश्रमिकको कुरामा?
अब पारिश्रमिक छ यति कमायो भनेपछि गोजिया छैन, अब छैन भनौँ भने गीत चलिन्छ भन्नुहुन्छ, त्यही भएर यो कुरा दोधार छ, यसलाई पछि नै थाहा हुन्छ।
यो प्रगति देख्दा सबभन्दा खुसी हुने भनेको बाबा आमा, के भन्नुहुन्छ?
मेरो त्यही हो नि, खुसी नै हुने भन्ने त हो नि, त्यही खुसी नै मात्र हो हुने छैन के हुनु।
अरू केही छैन। कमलाले त बाबा आमाको लागि घर बनाइदिनु भयो, जग्गा जोडिदिनु भयो, अहिले आफूसँग खर्च दैनिक जस्तो होइन, उहाँको मासिक अथवा दैनिक खर्च पनि धानिरहनु भएको छ। तपाईँले के गर्नुभएको छ?
मैले त मेरो घरतिर त हेर्न पर्दैन, एउटा भाइ र म मात्र हो, अनि त्यही हो गरिरहेको छु, बस्ने खाने भइरहेछ, भइहाल्यो नि,
जिन्दगी चलिरहेछ।
चले जिन्दगी चलिरहेछ। खासमा भनेको जिन्दगी चलाउनलाई दुःख गर्ने, जिन्दगी राम्रोसँग चल्दै गरोस् भन्ने हो, त्यही हो।
तल छ। अब यो कमलाकै कुरा गर्दा पनि मिठो स्वरकी धनी पछिल्लो समय त अभिनयमा पनि देख्न पाइन्छ।
हजुर।
यो कमलालाई चाहिँ गायनमा धेरै रुचि छ कि यो अभिनयमा?
मलाई त दुवैतिर रुचि छ, तर अलिक बढी चाहिँ गायनमा नै छ, किनकि म गायन क्षेत्रबाटै आएको भएर होला त्यो क्षेत्र अलिक धेरै मनपर्छ मलाई।
पनि मैले अघि नै सुरुवातै भनेको थिएँ होइन, विष्णु माझीको झल्को दिने खालको त्यो हुन्छ नि, एउटा नारीको वेदनामूलक गीत पनि थियो, आफैले लेख्नुभयो भन्नुभयो, कसलाई सम्झिनु भएको थियो?
मेरो सम्झना होइन, मैले प्रत्येक वर्ष ल्याउने बेलामा एउटा गीत चाहिँ एउटा टिपिकल खालकै ल्याउँछु पुरानो तिजमा। अघिल्लो साल नि काँक्रा फलिचन दिदी दर पकाएको खिर भनेको थिएँ, एकदम आशीर्वाद पाइरहेको थिएँ। त्यो आशीर्वादले अहिले पनि काम गर्ने जोस आयो र त्यो सिर्जना भयो। खासमा चाहिँ हाम्रो कमला बहिनीले र मैले गाउने भनेको, अनि त्यसपछि पछि चाहिँ त्यहाँ केही मिलेन, खडबड भयो, त्यसपछि कमला खेल्ने मैले गाउने भनेर त्यतातिर गइयो। जे होस् राम्रै छ भनौँ न गीत।
अब कमला पछिल्लो समय म्युजिक भिडियोमा पनि व्यस्त देखिनुहुन्छ, गायनमा पनि उत्तिकै होइन, तपाईँ आफैलाई चाहिँ कुनमा चाहिँ कमला पर्फेक्ट छ जस्तो लाग्छ?
कमला हरेक चिजमा पर्फेक्ट छ। अनि उसलाई अहिले फेरि कस्तो छ भने कमलाको थोरै स्वर चेन्ज हुने बेला हो कि यो उमेरमा मेरो पनि हुन्थ्यो, सबैको हुन्छ। अनि जस्तै 20-21 कटिसकेपछि स्वर भनेको बस्दै अझै राम्रो हुँदै जाने हो। अनि कमलाको चाहिँ अहिले केही समय त्यो भोइसले होल्ड गरे पनि उनी खेल्नेमा अभिनयमा छिन्, उनले जसरी नै यही क्षेत्रमा भइसकेपछि एउटा न एउटा गर्न सक्ने भएपछि दुःख कहिले पनि पर्दैन। त्यही भएर चाहिँ उनी सबै कुरामा थाम्छिन्। अहिले चाहिँ अभिनयमै ठिक छ उनलाई केही समय चाहिँ नगाउनभन्दा हो।
के छ दाईको सुझाव?
राम्रो छ, दाइले राम्रै भन्नुभयो, मलाई सम्झाइरहनु भएको हुन्छ, यस्तो गर उस्तो गर, यस्तो गऱ्यो भने राम्रो हुन्छ, म छु, म गर्छु तिम्रो लागि भन्नुहुन्छ। त्यही हो।
कमलालाई आज मैले सिन्दुर पोतेमा देखा हुनाले चाहिँ अर्को एउटा थट आयो क्या, जुन चाहिँ सामाजिक सञ्जालमा देखिरहेको हुन्छ, तपाईँको नामसँग अर्को एउटा केटाको नाम जोडिरहेको हुन्छ, के यो रियल हो?
ए होइन, त्यो सबै फेक हो नि, कहाँ रियल हुनु।
मैले हिजो भर्खर पनि देखेको थिएँ होइन, अब के अरे मायालु समथिङ समथिङ टाइपको के के क्याप्सनहरू
हजुर हजुर, मैले पनि देखिरहेको हो, मेरो फोटो र उहाँहरूको फोटो अब बुढाबुढी भनेर राखिदिने त्यो मैले देखिरहेको छु।
हो।
अब मैले पनि केही समयपछि एक्सन लिन सक्छु, थाहा छैन अब के हुन्छ पछि।
ओहो, त्यो चाहिँ कसले गराइरहेछ? त्यो व्यक्तिले गराइरहेछ कि अरूले तपाईँलाई चाहिँ गिराउन गरिरहेछन्, के गरिरहेछन् जस्तो लाग्छ?
त्यो त अब थाहा छैन कसले गरेछ, अब फोटो चाहिँ त्यो मान्छेले आफ्नै फोटो नै सायद पब्लिक गरेको होला, तर थाहा छैन, केही पनि थाहा छैन।
यो बारेमा एक्सन लिने सोच चाहिँ छ, किनकि अहिले ट्रेन्ड पनि चलिरहेछ स्क्रिनसटको होइन।
हजुर अँ एकदम। हजुर
कमला घिमिरे पनि यसमा अब सहभागिता जनाउँदै हुनुहुन्छ।
हजुर।
अरू त मैले त्यस्तो कमलाको नेगेटिभ केही पनि देखाएको छैन, त्यही एउटा केटासँग नाम जोडेर बुढाबुढी समथिङ समथिङ भनेर, मेरी बुढी भनेर, अझ त्यो केटाको साइडबाट हो कि जस्तो मैले त पत्याएको पनि थियो हो कि क्या ल भइरहेको थियो कि।
हजुर हजुर हजुर, होइन होइन, त्यस्तो कहाँ गर्नु मैले, होइन।
सोच्नु भएको छ केही
के भन्दा
यस्तो, मतलब तपाईँको कोही छ लाइफमा?
ए अब यो छैन नि, छैन।
सानै हुनुहुन्छ होइन, यो क्वेसन गर्न त नहुने हो।
त्यो 18 छैन, तपाईँले गलत क्वेसन गर्नुभयो।
के लाग्छ तपाईँलाई, छ जस्तो लाग्छ कि नै?
त्यो मलाई त कहाँ थाहा, यत्रो होइन, मलाई थाहा हुन्न नि त्यस्तो कुरा,
दाई हो नि त।
छैन भन्नु न।
छैन होला। अब भए पनि राम्रो रहेछ, नभए पनि राम्रो रहेछ। जे होस् आफ्नो जिन्दगी कसरी गर्ने, आफ्नो काम नछोड्ने, त्यो हो के।
एक दिन बिहा गरेरै जानुपर्छ अनि भयो नि के भयो त? आफूले माया गर्ने मान्छे छ भने खुल्लेआम छ भने नि भयो, छैन भने नि भयो। अब छ भनौँ भने भोलि बिहान छुट्न सक्छ, कसरी देखाउनु?
तपाईँ के भन्नुहुन्छ?
छैन भनौँ भने छ, फेरि गाह्रो भयो के।
तपाईँको छ कि नै? तपाईँको छ कि नै?
होइन, मेरो भन्न खोजेको होइन, त्यो मनमा भनेको, मेरो पनि छैन।
तपाईँको चाहिँ छ कि नै? छैन? भाउजू खोजिदिनु पर्ने भयो तिजको बेला।
है हो।
भनिदिउँ न कमलालाई, ऊ त पर्फेक्ट छिन् हरेक काममा होइन?
काहीँ नि काममा छिन् भनेर के केटी खोज्ने पर्फेक्ट छिन् भन्नुहुन्छ
गाइन लागेन पत्यार।
होइन नि, पत्यार लागेन भने त्यो आफै खोज्ने हो क्या। आफ्नो लाइफ पार्टनर आफैले चुन्नुपर्छ, किनकि अरूले खोजेर होइन, अरूले देखाएर हुन्न।
ए अह कमला यो कुरामा सहमत हुनुहुन्छ? आफै खोज्ने हो?
हजुर, अब हेरौँ के हुन्छ, यस्तो नसोध्नु कि मलाई, म 18 वर्ष पनि भएको छैन।
भएको छैन अनि
नाबालिग भएपछि अलिक गाह्रो हुन्छ यो क्वेसनमा चाहिँ। रमाइलो गीत छ, गीत गाउने मिल्छ?
गाम न त के छ र, अस्ति भर्खरै अब त्यही बेड सिनको चर्चावाला गीत ठिक छ।
गाऊँ न दुवैजना।
चन्द्रमा छुने आँट गरिरहेथे, आफ्नैले मलाई घात गरिरहेथे, हो हो साँच्चै हो। अब प्रगति हुनेछ मेरै, जलेका शत्रु हेरेका हेरै, हो हो साँच्चै हो। फुल जस्तै सोच्या थिएँ मैले, काँडा झैँ घोचेर गइदिए। आफ्नो नै सोच्या थिएँ मैले, के लाग्छ पराई झैँ भइदिए, के लाग्छ पराई झैँ भइदिए। Thank you.
पराई चाहिँ भइदियो, एकदम मिठो स्वर। आज गीत मिल्छ?
आज गीत चाहिँ नगाउँ, केही समयपछि आयो भने पछि गाउँला फेरि।
नगाउनु। के भन्नुहुन्छ आज गीतको बारेमा चाहिँ?
आज गीतलाई चाहिँ जे होस् केही काम ल्याएर आउँदैछौँ हामी, सबैले माया गरिदिनु होला। म भाग्यमानी पनि हो, म सानोमै धेरै आफैले राम्रो गर्न सकेको मान्छे पनि हो, किनकि हजुरहरूको मायाले नै हो। अनि यसलाई पनि माया गरिदिनु होला पहिलाको दिन जस्तै गरेर भन्छु म।
कमला के भन्नुहुन्छ?
म पनि त्यही हो, मेरो पनि अब लामो समयपछि एउटा काम आउँदैछ, त्यही पनि दाइसँग पहिलो सहकार्य मेरो आउँदैछ, त्यो भएर सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
अचेलभरि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले त पढाइमा नै हो नि।
पुरै फुल टाइम अनि पसल पनि?
हजुर हजुर, अहिले चाहिँ पसलमा भन्दा पनि मैले पढाइमा नै गरिरहेको छु, किनकि 11को एक्जाम पनि सकेर रिजल्ट पनि आइसक्यो, 12मा पनि गइसकेँ, 11 पनि राम्रो भयो, अब 12 झनै राम्रो गर्छु भनेर चाहिँ फोकस गरिरहेको छु मैले पढाइमा नै।
अब कलेजमा तपाईँलाई देख्दा के भन्नुहुन्छ साथीहरू? साथीहरू नजिक आउन खोज्नुहुन्छ होला तपाईँसँग टिकटक बनाउने अथवा फोटो खिच्ने, त्यो माहौल कलेजमा पनि हुन्छ?
त्यस्तो हुन्छ। अब सुरु सुरुमा चाहिँ ओ my God Kamala Ghimire भन्ने टाइपको हुन्थ्यो, अब अहिले चाहिँ त्यस्तो खासै हुँदैन, तर टिकटकहरू बनाउने, आएर बोल्ने त्यस्तो चाहिँ हुन्छ।
टिचरहरूको प्रतिक्रिया?
उहाँहरूको पनि त्यही हो, अब मेन चाहिँ स्वर बचाउनुपर्छ भन्नुहुन्छ, अनि पढ्नु पनि पर्यो, सँगसँगै गीत पनि गाउनु पर्यो भन्नुहुन्छ।
अरूभन्दा नि पढाइमा चाहिँ तपाईँप्रति कतिको आशा राख्नुहुन्छ? कहिलेकाहीँ होमवर्क गर्न नभ्याएला होइन, अब 12, 11, 12मा त होमवर्क हुन्छ के,
हजुर हजुर, आशा यस्तो हो, अब आशा मसँग मात्रै भन्दा पनि सबै विद्यार्थीसँग आशा हुन्छ टिचरहरूलाई, त्यो भएर मैले जे हो सकेसम्म चाहिँ सबै गरेर नै गएको हुन्छु होमवर्कहरू, अनि त्यही हो।
गाह्रो हुँदैन कहिलेकाहीँ? कहिलेकाहीँ भ्याइ नभ्याइ हुन्छ नि त अरू काम।
ए त्यस्तो भयो भने त मैले म्यासेज गरिहाल्छु नि कलेजमा।
अनि अर्को कुरा, अहिले गीत सङ्गीतमा म्युजिक भिडियोमा देखिरहेका छौँ होइन, फिल्म खेल्ने सम्भावना कमलाको कति छ?
फिल्मको लागि चाहिँ मैले दसैँभन्दा अगाडि नै कुरा आएको हो र हाम्रो सबै कुरा भइसक्यो, अब सुटमा जान मात्रै बाँकी हो।
अब भनेपछि कमलालाई चाहिँ हिरोइनको रूपमा अब धेरै दर्शकले देख्नुहुन्छ कि बाल कलाकारकै रूपमा?
प्रियङ्का कार्की दिदीको छोरी बनेर चाहिँ म खेल्दैछु, हाम्रो माइली मुभी गर्न लागेको छौँ हामीले चाहिँ, अनि त्यही हो, त्यहीँबाट देख्न पाउनुहुन्छ।
हिरोइनको रूपमा पनि आउने
अब खै त्यो त थाहा भएन, अफर
अफर आयो भने?
अफर आए त आइहाल्छ नि,
आयो भने।
कमला तपाईँलाई साँच्चै नढाँटी भन्नु त अहिलेको हिरोहरूमा सबभन्दा धेरै खेलौँ खेलौँ लाग्ने अथवा योसँग चाहिँ मेरो जोडी मिल्छ होला भन्ने कोही हिरो लाग्छ?
नै मलाई त्यस्तो कोहीसँग लाग्दैन, मलाई दाइसँग काम गर्नु मन थियो, मैले काम गरेँ, दाइसँग खेल्न मन थियो, खेलेँ, त्यति हो।
त्यस्तो हुँदैन इच्छा?
अँ छैन।
ठिक छ कमला, लास्टमा आफ्नो दर्शकलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद, हिजोको दिनदेखि आजको दिनसम्म माया गर्दै आइरहनु भएको छ र भोलिको दिनमा पनि मलाई, मेरो कामहरूलाई र हामी सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
मैले पनि त्यही भन्छु। अन्तिममा भनेको माया गर्ने हजुरहरूले माया गरिदिनुहोस्, बास हामी खुसी छौँ।
कमला एउटा गीत सुनौँ न, एक लाइन मात्रै प्लिज।
नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको। Thank you.
हँसाइराख्नुहोस् यो बोलीले। धेरै धेरै शुभकामना दुवैजनालाई।
हस् हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद। ल।
Thank you.